ओम नमो देवाय।
ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नष्टप्रायेषु अभद्रेषु नित्यं भागवते सेवये। भगवते उत्तमश्लोके भक्तिर्भवति नैष्टिकी। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे श्रीगुरुं दीनतारिणं। श्री चैतन्येश्वरं श्री परमानन्दमाधवं। हरि ओम तत्सत्, हरि ओम तत्सत्। आज हामी अध्ययन गर्न जाँदैछौँ श्रीमद् भागवतम स्कन्ध 3 अध्याय 27 र श्लोक नम्बर 5। अध्यायको नाम रहेको छ प्रकृतिको ज्ञान। श्लोक यस प्रकार छ, हजुरहरू पनि दोहोऱ्याउनु होला। अत एव शनैश्चित्तं
अत एव शनैश्चित्तं
प्रसक्तम् असतं पथि
प्रसक्तं असतापथि
भक्तियोगेन तीव्रेण
भक्तियोगेन तीव्रेण
विरक्त्या च नयेद्वशम्।
विरक्त्या च नयेद्वशम्।
अत एव शनैश्चित्तं
अत एव शनैश्चित्तं
प्रसक्तम् असतं पथि
प्रसक्तम् असतां पथि
भक्तियोगेन तीव्रेण
भक्तियोगेन तीव्रेण
विरक्त्या च नयेद्वशम्।
विरक्त्या च नयेद्वशम्।
अत एव शनैश्चित्तं
अत एव शनैश्चित्तं
प्रसक्तम् असतं पथि
प्रसक्तम् असतां पथि
भक्तियोगेन तीव्रेण
भक्तियोगेन तीव्रेण
विरक्त्या च नयेद्वशम्।
विरक्त्या च नयेद्वशम्। अत एव शनैश्चित्तं
अत एव शनैश्चित्तं
प्रसक्तम् असतां पथि
प्रसक्तम् असतं पथि
भक्तियोगेन तीव्रेण
भक्तियोगेन तीव्रेण
विरक्त्या च नयेद्वशम्।
विरक्त्या च नयेद्वशम्।
अत एव शनैश्चित्तं
अत एव शनैश्चित्तं
अत एव शनैश्चित्तं
प्रसक्तम् असतं पथि
प्रसक्तम् असतं पथि
प्रसक्तम् असतां पथि
भक्तियोगेन तीव्रेण
भक्तियोगेन
भक्तियोगेन तीव्रेण
विरक्त्या च नयेद्वशम्।
विरक्त्या च नयेद्वशम्।
विरक्त्या च नयेद्वशम्।
धन्यवाद। शब्दार्थ, अनुवाद तथा तात्पर्य दिनुभएको छ कृष्ण कृपामूर्ति अभय चरणारविन्द भक्ति वेदान्त स्वामी श्रील प्रभुपादले। श्रील प्रभुपाद की। अतएव, अतः, शनै, क्रमशः, चित्तम, मन चेतना, प्रसक्तम, आसक्त,
अत एव अतः शनै क्रमशः चित्तं मन चेतना प्रसक्तम् आसक्त
असतम, भौतिक भोगहरूको,
असतां भौतिक भोगहरूको पथि पथमा भक्तियोगेन भक्तिद्वारा तीव्रेण
पथि, पथमा, भक्ति योगेन, भक्तिद्वारा, तीव्रेण, अत्यन्त गम्भीर, विरक्त्या, विरक्ति सहित, च, तथा, नयेत,
अत्यन्त गम्भीर विरक्त्या विरक्तिसहित च तथा नयेत्
उसले ल्याउनु पर्दछ,
उसले ल्याउनु पर्दछ।
वशम, वशमा।
वशमा।
अनुवाद यस प्रकार छ। प्रत्येक जीवात्माको कर्तव्य यति बेला भौतिक भोगतर्फ आसक्त आफ्नो दूषित चेतनालाई विरक्तिका साथ अत्यन्त गम्भीर भक्तिमय सेवामा लगाउनु हो। यस प्रकार उसको मन तथा चेतना पूर्ण रूपले वशीभूत हुन्छ। हजुर पनि दोहोऱ्याउनु होला। प्रत्येक जीवात्माको कर्तव्य यति बेला भौतिक भोगतर्फ
प्रत्येक जीवात्माको कर्तव्य यति बेला भौतिक भोगतर्फ आसक्त
आसक्त आफ्नो दूषित चेतनालाई
आफ्नो दूषित चेतनालाई
विरक्तिका साथ अत्यन्त गम्भीर भक्तिमय सेवामा लगाउनु हो।
विरक्तिका साथ अत्यन्त गम्भीर भक्तिमय सेवामा लगाउनु हो।
यस प्रकार उसको मन तथा चेतना
यस प्रकार उसको मन तथा चेतना पूर्ण रूपले वशीभूत हुन्छ।
पूर्ण रूपले वशीभूत हुन्छ। तात्पर्य यस प्रकार रहेको छ। यस श्लोकमा मुक्तिको विधिका बारेमा अत्यन्त सुन्दर वर्णन गरिएको छ। आफूलाई भोक्ता र समस्त जीवका स्वामी ठान्नु नै मानिस प्रकृतिद्वारा बद्ध हुनुको मुख्य कारण हो। यो मिथ्या विचार इन्द्रिय तृप्तिको चिन्तनको परिणाम हो। जब मानिसले आफूलाई आफ्ना समान अथवा मानवताकै सर्वोत्तम मित्र ठान्दछ, ऊ अनेकौं राष्ट्रवादी, परोपकारी तथा कल्याणकारी कार्यहरूमा लाग्दछ। यी सबै केवल इन्द्रिय तृप्ति प्रतिकै अधिक एकाग्रता हुन्। यी तथाकथित राष्ट्रिय नेता तथा मानवतावादीहरूले सबैको सेवा नगरेर केवल आफ्ना इन्द्रियहरूको सेवा गरेका हुन्छ। यो सत्य हो। तर बद्ध जीव भौतिक प्रकृतिको मायाजालद्वारा बद्ध भएका कारण उसले यो कुरा बुझ्न सक्दैन। यसकारण यस श्लोकमा मानिसलाई अत्यन्त गम्भीरताका साथ भगवानको भक्तिमा लगाउन निर्देशन दिइएको छ। यसको अर्थ उसले आफूलाई स्वामी, दाता, मित्र तथा भोक्ता ठान्नु हुँदैन। उसलाई सधैँ वास्तविक भोक्ता त भगवान कृष्ण हुनुहुन्छ भन्ने भान हुनुपर्दछ। त्यो नै भक्ति योगको आधारभूत सिद्धान्त हो। मानिस यी तीन सिद्धान्तहरूप्रति पूर्ण रूपले आश्वस्त हुनुपर्दछ। भगवान कृष्ण नै स्वामी, कृष्ण नै भोक्ता र कृष्ण नै एकमात्र मित्र हुनुहुन्छ। उसले केवल आफूले मात्रै यो सिद्धान्त बुझेर हुँदैन, बरु अन्यलाई पनि यसप्रति आश्वस्त पार्ने प्रयास गर्ने कृष्ण भावनाको प्रचार प्रसार गर्नुपर्दछ। जब मानिस भगवानको यस्तो गम्भीर भक्तिमय सेवामा संलग्न हुन्छ, स्वतः भौतिक प्रकृतिमाथि मिथ्यापूर्वक प्रभुत्व जमाउन प्रवृत्ति हराउँदछ। त्यो अनासक्तिलाई वैराग्य भनिन्छ। तथाकथित भौतिक स्वामित्वप्रति लीन हुनुको सट्टा ऊ कृष्ण भावनामा संलग्न रहन्छ। यो नै चेतनाको नियन्त्रण हो। योग विधिमा इन्द्रिय निग्रहको आवश्यकता पर्दछ। योग इन्द्रिय संयम। इन्द्रियहरू सधैँ सक्रिय रहने भएका कारण तिनीहरूका क्रियाकलापहरूलाई भक्तिमय सेवामा लगाउनु पर्दछ, किनकि मानिसले आफ्ना क्रियाकलापहरूलाई रोक्न सक्दैन। यदि कसैले कृत्रिमतावश आफ्ना इन्द्रिय कर्महरूलाई रोक्न खोज्दछ भने उसको प्रयास असफल हुनेछ। योग विधिद्वारा आफ्नो इन्द्रिय संयम गर्ने प्रयासमा जुटिरहेका महायोगी विश्वामित्र पनि मेनकाको सौन्दर्यको शिकार भए। यस्ता अनेकौं उदाहरणहरू छन्। जबसम्म मानिसले मन तथा चेतना हुँदैन, मनमा सधैँ इन्द्रिय तृप्तिको कामनाहरूले डेरा जमाउने सम्भावना रहिरहन्छ। यस श्लोकमा एउटा अत्यन्त महत्त्वपूर्ण कुरा उल्लेखित छ। मन सधैँ असत अर्थात् क्षणिक संसारमै अनुरक्त रहने गर्दछ। हामी अनादिकालदेखि प्रकृतिको सम्पर्कमा रहेका कारण हामीलाई यो क्षणभङ्गुर प्रकृतिप्रति अनुरक्त हुने बानी परिसकेको छ। मनलाई परमेश्वरको चरण कमलमा स्थिर गर्नुपर्दछ। सबै मन कृष्ण पदारविन्दयो। मानिसले आफ्नो मन भगवान श्रीकृष्णको चरण कमलमा स्थिर गर्नुपर्दछ, तब मात्रै सबै कुरा ठिक हुनेछ। यस प्रकार यो श्लोकमा भक्तियोगको गम्भीरतामाथि जोड दिइएको छ। ओम ज्ञानतिमिरन्दस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरु श्रीयुतापदकमलं श्रीगुरुं वैष्णवांश श्रीरूपं साग्रजातं सहगणरघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधा कृष्णपादान् सहगणललिता श्रीविशाखान्वितांश्च। हे कृष्ण करुणा सिन्धु दीनबन्धो जगत्पते गोपेश गोपिकाकान्त राधाकान्त नमोस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये।
कल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। स्वागत छ सबैजनालाई प्रातःकालीन श्रीमद् भागवतमको दिव्य ध्वनिमा। भगवानले कपिल देवले भन्नुहुन्छ, साङ्ख्ययोगको आफ्नो मातालाई शिक्षा दिने क्रममा हामीले पढिसकेका छौँ होइन। उहाँले भन्नुहुन्छ, मद्भयात् वाति वातोयम मद्भयात् सूर्यस्तपति मद्भयात् वर्षात इन्द्रो दहत्याग्र्यो मृत्युस्तरति मद्भयात्। मेरो भयले चाहिँ हावाहरू बहन्छ अरे यताउता उता होइन। अनि सूर्यले ताप किन दिन्छ अरे? मेरो भयले ताप दिन्छ। अनि इन्द्रले वर्षा के कारणले पार्नुहुन्छ? मेरो भयले इन्द्रले वर्षा गर्नुहुन्छ अरे होइन। अनि त्यसै मृत्युस्तरति मत भयात्, मेरो भयले त मृत्युहरू यत्रतत्र विचरण गर्नुहुन्छ अरे। अनि आज बिहान पनि इन्द्रजी भयभीत भएर वर्षा गर्नुभयो। यस्तो वर्षाको अवसरमा पनि भक्तहरू मङ्गल आरती एटेन्ड गर्न आउनुभयो अरे, भागवत श्रवण गर्न आउनुभयो। हामीले एकदम के भन्छ यो भनेको सेवाको होइन, के भन्छ सेवा, सेल्फलेस सर्भिस। पत्रीप्रभुले भन्नुहुन्छ, talk politely, walk gently and serve selflessly भन्छ होइन। सेल्फलेसली हाम्रो एकदम अहेतुकी कुनै पनि हेतु नराखिकन होइन, हृदयबाट सेल्फलेसली चाहिँ हामीले स्वत भोलुन्टरीली सेवा गर्नुपर्छ। हामीले सेवा गऱ्यो भने के हुन्छ? नाम जपमा रुचि आउँछ, नाम जपमा अनि भागवत श्रवणमा रुचि आउँछ होइन। शुश्रूषो श्रद्धानस्य वासुदेव कथा रुचि स्यान महत् सेवा विप्र पुण्यतीर्थ निसेवना। हामीले चाहिँ जति सिरियसली सेवाहरू गर्छौँ होइन, महत् सेवा भनेको होइन, महान भक्तहरूको सेवा। अनि शुद्ध भक्तहरूको सेवा गऱ्यो भने के हुन्छ अरे, होइन, हामीले भागवत श्रवणमा रुचि आउँछ हामीलाई, अनि नाम जपमा रुचि आउँछ। हाम्रो नाम जप्यो भने भागवत श्रवणमा सेवामा रुचि आउँछ, सेवा गऱ्यो भने भागवत श्रवण नाम जपमा रुचि आउँछ। एकदम एकअर्कामा इन्टरकनेक्टेड छ। हाम्रो यहाँ एकजना युथ आउनुहुन्छ, उहाँ चाहिँ एकदम एकदम राम्रोसँग सेवा गर्नुहुन्छ, एकदम डेडिकेसनले फुल इफोर्ट लगाएर सेवा गर्नुहुन्छ। अनि उहाँले 16 माला पनि जप्नुहुन्छ। अनि मैले सोधिरहेको थिएँ उहाँलाई, कति माला भइरहेछ भनेर सोधेको थिएँ। उहाँले भन्नुभयो 16 माला भइरहेछ भन्नुभयो। रोजी बरु म खाना छोडिदिन्छु तर यो 16 माला चाहिँ छोडिदिन आउँदैन। एउटा दृढ सङ्कल्प लिएर चाहिँ उहाँले त्यो सुरु गरिसक्नु भएको छ होइन। जसले सिद्धान्त बुझ्नुपर्छ, सेवामा रुचि छ होइन, उहाँहरूले चाहिँ भगवान्को नाम जप भागवत श्रवणमा चाहिँ एकदम रुचि उत्पन्न गरिसकेका हुनुहुन्छ। तर हामीले चाहिँ यो श्रीमद् भागवतमलाई नित्य रूपमा हामीले यसलाई श्रवण गर्न जरुरी छ। यो वैष्णवहरूको लागि एकदम प्रिय पनि छ र यो ज्ञान र वैराग्य प्रदान गर्ने, भक्ति प्रदान गर्ने सर्वश्रेष्ठ ग्रन्थ रहेको छ। अनि हाम्रो अहिले प्रसङ्ग चलिरहेको छ प्रकृतिको ज्ञान। प्रकृतिको ज्ञानको बारेमा चलिरहेको छ। आज प्रसङ्ग के छ? प्रत्येक जीवात्माको कर्तव्य यति बेला भौतिक भोगतर्फ आसक्त आफ्नो दूषित चेतनालाई विरक्तिका साथ अत्यन्त गम्भीर भक्तिमय सेवामा लगाउनु हो। यस प्रकार उसको मन तथा चेतना पूर्ण रूपले वशीभूत हुन्छ। हाम्रो जुन यो दूषित चेतना छ, के को कारणले हुन्छ भन्दाखेरि भौतिक भोगतर्फ आसक्त हुनुको कारणले मन दूषित हुन्छ हाम्रो।
के भन्छ, काम, क्रोध, लोभ, मोह, मद, मत्सर्य होइन आदि एकदम फोहोर छ हाम्रो चेतना दर्पणमा, एकदम धेरै फोहोरहरू छ हाम्रो चेतना एकदम दूषित भइसकेको छ। त्यो कारणले हाम्रो भौतिक संसारप्रति प्रभुत्व जमाउने जुन हामीले जो चाहिँ भौतिक प्रकृतिमाथि कसले प्रभुत्व जताउन चाहन्छ नि, प्रभुपाद भन्नुहुन्छ, जसले चाहिँ आफूलाई सबैको मित्र ठान्छ होइन, स्वामी ठान्छ, सबैको सुहित ठान्छ होइन, उसले चाहिँ के गर्छ अरे विभिन्न परोपकारी संसारको परोपकारी कार्यमा लाग्छ अरे, ऊ राष्ट्रवादी, परोपकारी, कल्याणकारी विभिन्न कार्यहरूमा लाग्छ अरे। वास्तवमा यो भनेको केवल होइन इन्द्रिय तृप्तिमा एकाग्र भएको कारणले मात्रै हुन्छ अरे यो भनेको। अनि उसले चाहिँ म स्वामी हुँ होइन ठानेर, म सबैको मित्र हुँ ठानेर चाहिँ एकदम भोक्ता आफूले आफूलाई भोक्ता ठानेरलाई चाहिँ अरूलाई परोपकार गर्न थाल्छ अरे होइन, त्यो आर्टिफिसियल्ली, किनकि उसले परोपकार एक्चुअल्ली गर्न सक्दैन, उसले भोक्ता वास्तविक भोक्ता हुँदैन। यो भनेको होइन उसको के को परिणाम हो अरे, इन्द्रिय तृप्तिमा एकाग्रता मनको परिणाम हो अरे। यिनीहरू भनेका जीवात्माको प्रमुख धर्म चाहिँ यो होइन। एकजना हामी प्रचारमा हिँड्दाखेरि एकजना भन्छ नि ओम शान्तिको एकजना भन्दै हुनुहुन्थ्यो, मानव सेवा नै सबसे ठुलो धर्म हो भनेर भन्दै हुनुहुन्थ्यो होइन, आदि इत्यादि। जो चाहिँ पक्का सिद्धान्तहरू छैन उनीहरूको होइन, उनीहरूले यस्तै भन्छन्, प्रभुपादले परोपकारी, राष्ट्रवादी, मानव कल्याण आदि मात्रै उनीहरू राख्छन्। यो भनेको उनीहरूको कन्सियसनेस के छ भन्दाखेरि इन्द्रिय तृप्ति नै छ उनीहरूको। अनि यो चेतनाको दर्पणको मार्जन चाहिँ कसरी हुन्छ भन्दाखेरि श्री चैतन्य महाप्रभुले शिक्षाष्टकममा भन्नुहुन्छ सुरुमै, चेतो दर्पण मार्जनम भव महादावाग्नि निर्वापणम श्रेय कैरव चन्द्रिका वितरणम विद्यावधु जीवनम आनन्दम बुद्धिवर्धनम प्रतिपदम पूर्णामृतास्वादम सर्वात्मस्नपनम परम विजयते श्रीकृष्ण सङ्कीर्तनम। यो श्रीकृष्णको सङ्कीर्तन होइन, भगवान श्रीकृष्णको नामको सङ्कीर्तनले चाहिँ हाम्रो चेतनाको मार्जन हुन्छ अरे। मतलब भगवानको नाम जप गरे नाम प्रभुले हाम्रो हृदय सफा गरिदिनुहुन्छ अरे। मैले हिजो त्यहाँ बाहिर जाँदाखेरि देखिरहेको थिएँ एकजना मान्छे जसले चाहिँ त्यो साबुनले फोहोरहरू उठाइरहनु भएको थियो। वास्तवमा उहाँले के गर्नुभएको थियो, सफा गरिराख्नु भएको थियो होइन, सफा गरिराख्नु भएको थियो। अनि यसो हेर्दाखेरि उहाँले झुप्रे झाम्रे जस्तो पनि देखिनु भएको थियो। यसो हाम्रो दृष्टिकोणमा के हुन्छ, बाहिरी भौतिक दृष्टिकोणमा होइन फोहोर उठाउने मान्छे अथवा फोहोर होइन, फोहोर आयो फोहोर आयो भन्छ नि, फोहोर लिने मान्छे आउँदाखेरि ल फोहोर आयो फोहोर आयो, त्यो फोहोरी मान्छे आयो भने जस्तो। अनि अलि तल्लो स्तरमा हेर्छौँ नि हामीले मिनियल सर्भिस, अझ हेर्दाखेरि मिनियल सर्भिस। अनि ऊ मान्छेले चाहिँ फोहोर उठाइरहेको थियो कि एकदम मिनियल सर्भिस उठाइरहेको थियो। त्यो अनि यसो विचार गरेको यो त फोहोर हो, कल्मसहरू हो होइन। अनि हाम्रो के छ, हाम्रो चेतनामा पनि विभिन्न फोहोरहरू छ। अनि त्यो फोहोर चाहिँ भगवान्ले सफा गरिराख्नु भएको छ कि, भगवान्ले सिकाउँदै हुनुहुन्छ कि, भगवान्ले हाम्रो चेतनाको मार्जन गर्दै हुनुहुन्छ, भगवान्ले मिनियल सर्भिस गर्दै हुनुहुन्छ, एकदम मिनियल तल्लो लेभलको सर्भिस होइन। भगवान्को इक्जाम्पल भगवद् गीतामै हेर्ने हो भने पनि के गर्नुभयो, महाभारतमा युद्ध गर्दाखेरि आफ्नो भक्तको च्यारियट ड्राइभर बन्नुभयो भगवान होइन, एउटा ड्राइभर बनिदिनु भयो भक्तको लागि अनि युद्ध मैदानमा। त्यो पनि एउटा एकदम मिनियल सर्भिस थियो। भगवान्ले सिकाउँदै हुनुहुन्छ कि हामीले होइन मिनियल सर्भिसहरू हामीले गर्नुपर्छ हामीले। त्यही भएर हामीले यो चेतना, वास्तविक चेतनाको मार्जन चाहिँ भगवान् श्रीकृष्णको कीर्तन होइन, नाम सङ्कीर्तनद्वारा चाहिँ हाम्रो वास्तविक चेतनाको मार्जन हुन्छ। र हामीले के भन्छ त्यसपछि चेतनामा चाहिँ चेतनालाई कृष्ण चेतना बनाउन सक्छौँ हामीले होइन। वास्तविक यो चेतना हाम्रो संस्था रहेको छ अन्तर्राष्ट्रिय कृष्ण भावनामृत सङ्घ होइन, कृष्ण चेतना। हामीले चेतनामा चाहिँ के राख्नु पर्यो, कृष्णको चिन्तन गर्नु पर्यो। चेतनामा हामीले अरू संसारको विभिन्न भोगवृत्तिहरूलाई हटाएर चिन्तन के गर्नु पर्यो, भगवानको चिन्तन गर्नु पर्यो होइन। मन र चेतनाको पूर्ण रूपले वशीभूत हुन्छ। यो मन र चेतनालाई कन्ट्रोल गर्ने कुरा गरिएको छ, जुन चाहिँ गम्भीरतापूर्वक भक्ति सेवामा लगायो भने चाहिँ मन र चेतना पूर्ण रूपमा वशमा आउने रहेछ, कन्ट्रोलमा। जस्तै हाम्रो मन छ, भगवान्ले भन्नुहुन्छ चञ्चलम हि मनः कृष्ण प्रमाथि बलवद्दृढम् तस्याहं निग्रहं मन्ये वयोरिव सुदुष्करम्। हैन, अर्जुनले भन्दै हुनुहुन्छ मन चाहिँ एकदम गाह्रो छ कन्ट्रोल गर्नलाई, मलाई हावालाई कन्ट्रोल गर्न सजिलो छ बरु, हैन, म गरिदिन्छु, तर के भयो मनलाई कन्ट्रोल गर्न एकदम गाह्रो छ, के गर्ने होला कसो गर्ने होला भनेर चाहिँ अर्जुनले भन्दै हुनुहुन्छ। अनि भगवानले उत्तर दिनुहुन्छ, असंशयं महाबाहो मनो दुर्निग्रहं चलम अभ्यासेन तु कौन्तेय वैराग्येन सिद्धिया। अभ्यास र वैराग्यको प्र्याक्टिसले चाहिँ हामीले के गर्न सक्छौँ, मनलाई कन्ट्रोल वशमा गर्न सक्छौँ, वशीभूत गर्न सक्छौँ। मनको के छ, मनको एक्टिभिटिज भनेको तिनवटा एक्टिभिटिज छ, थिङ्किङ, फिलिङ, विलिङ। हैन, यो तिनवटा चाहिँ मनको एक्टिभिटिज हो, थिङ्किङ, फिलिङ, विलिङ। हैन, यसलाई के गर्नु पर्यो, यसले संसारको विभिन्न विषयहरूमा मात्रै थिङ्किङ, फिलिङ, विलिङ गर्छ। हामीले यो मनलाई चाहिँ यहाँ प्रभुपादले भन्नुहुन्छ सबै मन कृष्ण पदारविन्द। हामीले मनलाई चाहिँ के गर्नु पर्यो, भगवान श्रीकृष्णको चिन्तनमा लाउनु पर्यो। थिङ्किङ, भगवानको बारेमा थिङ्किङ गर्नु पर्यो, इच्छाहरू भगवानको सेवा गर्ने इच्छा गर्नु पर्यो, भगवानको धाम घुम्ने इच्छाहरू गर्नु पर्यो। होइन, इन्द्रियहरूलाई चाहिँ यो सबै इन्द्रियहरूलाई हैन भगवानको सेवामा लाउनु पर्यो। हैन, आज प्रभुपादको कोटेसनमा पनि थियो, हामीले के गर्नु पर्यो, जिब्रोद्वारा सिम्पली भगवानको नाम उच्चारण गर्नु पर्यो र प्रसाद खानु पर्यो र हाम्रो के हुन्छ, जीवन पूर्ण हुन्छ। कति सजिलो छ होइन। त्यही भएर हामीले के गर्छौँ, हरेक शनिबार जनरल पब्लिकले डाकेर के गर्छौँ, नाम उच्चारण गराउँछौँ, भगवानको नाम उच्चारण गराउँछौँ कीर्तनद्वारा, अनि मजाले प्रसाद खुवाउँछौँ होइन। अनि उनीहरूको के हुन्छ, जीवन पूर्ण हुन्छ। बिस्तारै उनीहरूले भक्ति जीवन सुरु हुन्छ र उनीहरूको जीवन पूर्ण हुँदै जान्छ। र हाम्रो मनलाई कन्ट्रोल गर्नलाई के गर्नु पर्यो, अभ्यास त कौन्तेय वैराग्य अभ्यास गर्नु पर्यो। के को अभ्यास गर्नु पर्यो भन्दाखेरि नाम जपको अभ्यास गर्नु पर्यो, भगवानको नाम जपको, च्यान्टिङ जसलाई भन्छ, च्यान्टिङ, नाम जप, नाम जपको अभ्यास गर्नु पर्यो। मनलाई तार्नलाई के छ उपाय, मन्त्र। मनलाई जसले तार्छ त्यो चाहिँ मन्त्र हो हैन। कलियुगको लागि विशेष रेकमेन्डेड मन्त्र भनेको हरे कृष्ण महामन्त्र हैन। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। कलियुगमा चाहिँ बद्ध जीवात्मालाई उद्धार गर्नको लागि के छ, इति षोडशकम नामन कलि कल्मष नाशनम। कलियुगको कल्मषलाई नाश गर्नको लागि यो 16 अक्षरले भनेको हरे कृष्ण महामन्त्र पर्याप्त छ। कलियुग। अरू युगमा के थियो, अरू युगमा ध्यान, योग, अर्थ विग्रह पूजा हैन आदि थियो। तर कलियुग भनेको हरे कृष्ण महामन्त्रको जप हैन, यो हरिनाम सङ्कीर्तन नै कलियुगको लागि विशेष रेकमेन्डेड रहेको छ। वास्तवमा यसले मन कन्ट्रोल गर्नु त यसको बाई प्रडक्ट मात्रै हो हैन। यसले यत्तिकै स्वतः आफै माइन्ड कन्ट्रोल हुन्छ भगवानको नाम जप्दै गएपछि। यसको परम उद्देश्य के छ भन्दा भगवानको प्रेम प्रदान गर्नु चाहिँ जीवात्माहरूलाई भगवानको शुद्ध कृष्ण प्रेम प्रदान गर्नु चाहिँ यो भगवानको नाम जपको विशेष उद्देश्य हो। कलिकालेर धर्म कृष्ण नाम सङ्कीर्तन निरपराध नाम लैला पाए प्रेम धन। हामीले चाहिँ निरपराध रूपले भगवानको नाम जप गऱ्यो भने हामी के पाउँछौँ रे, प्रेम धन पाउँछौँ रे भगवानको हैन, शुद्ध भगवानको प्रेम धन हामीले प्राप्त गर्छौँ। कलिकालको युग धर्म के छ, हरिनाम सङ्कीर्तन। यसलाई हामीले हरिनाम सङ्कीर्तन गर्यो, सङ्घमा बसेर, भक्तहरूको सङ्घमा बसेर हरिनाम सङ्कीर्तन गर्यो भने प्रेम धन हामीले पाउँछौँ रे, भगवानको प्रेम धन। जसरी हामीले चाहिँ धानको खेती गर्छौँ, धानको खेती के को लागि गर्छौँ हामीले, के को लागि, चामलको लागि। तर हामीले भुसको लागि त गरे हुँदैनौँ होइन। तर भुस के हुन्छ, शुद्ध बाई प्रडक्टको रूपमा आउँछ। त्यसरी नै हामीले भगवानको भक्ति गर्छौँ। भक्ति गरेपछि भगवानको त्योद्वारा हाम्रो वास्तविक उद्देश्य भनेको के छ, भगवानको प्रेम प्राप्त गर्नु छ। अनि यो माइन्ड कन्ट्रोल, मन शान्ति हुने अरू सम्पूर्ण बाइकमा चाहिँ बाई प्रडक्टको रूपमा जसरी भुस हामीले प्राप्त गर्छौँ त्यसरी नै बाई प्रडक्टको रूपमा हामीले प्राप्त गर्न सक्छौँ। त्यही भएर हामीले के गर्नुपर्छ, अत्यन्त गम्भीर भएर चाहिँ भक्तिमय सेवामा लाग्नुपर्छ हामी, गम्भीर भएर चाहिँ। अनि यहाँ प्रभुपादले भन्नुहुन्छ वास्तविक भोक्ता स्वामीको हुनुहुन्छ। यहाँ तिनवटा कुरा चाहिँ यहाँ भन्नुहुन्छ, भगवान कृष्ण नै स्वामी भोक्ता र एक मात्र मित्र हुनुहुन्छ भनेर यहाँ प्रभुपादले भन्नुहुन्छ। जस्तै हाम्रो स्वामी को हुनुहुन्छ? हाम्रो जगन्नाथ स्वामी। जगन्नाथ स्वामी नयन पथगामी भवतु मे। जगन्नाथ स्वामी चाहिँ अहिले के गर्दै हुनुहुन्छ? आराम गर्दै हुनुहुन्छ। अब केही दिनपछि उहाँ के गर्दै हुनुहुन्छ? रथयात्रामा सबै भक्तहरूलाई दर्शन दिनलाई रथयात्रामा निस्किँदै हुनुहुन्छ। यो रथयात्रा के हुन्थ्यो? पहिला जस्ट जगन्नाथपुरीमा मात्रै हुन्थ्यो हैन। श्रील प्रभुपादको अनुकम्पाले उहाँले के गर्नुभयो? संसारभरिको जीवात्माको लागि दर्शन दिनको लागि चाहिँ उहाँले इस्कोनको पहिलो डिटी को हुनुहुन्छ भन्दाखेरि जगन्नाथ बलदेव सुभद्रा महारानी। अनि उहाँहरूको चाहिँ रथयात्रा संसारभरि निकाल्नुभयो। श्रील प्रभुपाद संसारभरिको बद्ध जीवलाई उद्धार गर्नको लागि रथयात्रा निकाल्नुभयो। अनि यो रथयात्रा भनेको यसको सुरुवात भनेको कुरुक्षेत्रमा जब गोपीहरूले कृष्ण रथमा बस्नु भएको हुन्छ, कृष्ण त्यसपछि कुरुक्षेत्रबाट जान आँट्दा के गर्नुहुन्छ? गोपीहरूले तानेर के गर्नुहुन्छ? वृन्दावन लिएर जान चाहनुहुन्छ कृष्णलाई। फर्स्ट रथयात्रा चाहिँ हाम्रो कुरुक्षेत्रमा भएको थियो। उहाँहरूले चाहिँ वृन्दावनमा लिएर जानुहुन्थ्यो कृष्णलाई। यो चाहिँ अनि यही परम्परा अनुसार चाहिँ यो लीला चलचित्रमा जब स्वयं कृष्ण नै हुनुहुन्छ जगन्नाथजी, उहाँ आउनुभयो र त्यसपछि भगवानको इच्छा अनुसार चाहिँ यो रथयात्रा सुरुवात भयो। अहिले यो विश्वभरि प्रभुपादको कृपाले चाहिँ यो विश्वभरि यो रथयात्रा हुन्छ। जगन्नाथ स्वामी जसले चाहिँ रथमा आरूढ भगवानको दर्शन गर्छ वो जन्ममृत्यु चक्रबाट छुटकारा पाउँछ उसले। रथेज वामन दृष्टवा पुनर्जन्म न विद्यते। ऊ चाहिँ के गर्छ? फेरि जन्म लिनु पर्दैन। रथमा आरूढ भगवान जगन्नाथको दर्शन जसले गर्छ उसले फेरि यो संसारमा जन्म लिनु पर्दैन। वास्तविक स्वामी को हुनुहुन्छ? स्वामी भगवान श्री कृष्ण जगन्नाथ स्वामी चाहिँ वास्तविक स्वामी हुनुहुन्छ। अनि हामीले अहिले ईशोपनिषदमा पढिरहेछौँ, ईशावास्यमिदं सर्वं यत्किञ्च जगत्यां जगत् तेन त्यक्तेन भुञ्जिथा मा गृध कस्य धनम। वास्तविक कन्ट्रोलर को हुनुहुन्छ अरे? भगवान श्री कृष्ण हुनुहुन्छ अरे। कन्ट्रोलर सबै कुराहरूको स्वामी, सबै सम्पत्तिको भोक्ता चाहिँ कोसँग बिलोङ गर्छ? भगवान श्री कृष्णमा बिलोङ गर्छ। सबै कुराहरूको सम्पत्तिको मालिक चाहिँ भगवान हुनुहुन्छ, स्वामी। त्यही भएर हामीले चाहिँ लोभ नगरिकन हाम्रो भागमा जति छ त्यतिमा चित्त बुझाउनु पर्छ होइन, अरूको भागमा गएर हामीले हस्तक्षेप गर्नु हुँदैन। यो भयो भने के हुन्छ? उसले सुखपूर्वक उसले सयौँ वर्षसम्म बाँच्ने इच्छा गर्न सक्छ, उसले होइन इच्छा गर्न सक्छ। अनि यो भएन उसले गरेन भने चाहिँ कर्मबन्धनमा फस्छ, लोकयम कर्मबन्धन। त्यसपछि भगवान श्रीकृष्ण भोक्ता हुनुहुन्छ, भोक्ता स्वामी, भोक्तारम यज्ञ तपसम सर्वलोक महेश्वरम सुहृदम सर्वदेहिनं ज्ञात्वा मां शान्तिं ऋच्छति। शान्ति त्यसले नै प्राप्त गर्न सक्छ जसलाई चाहिँ थाहा हुन्छ कि भोक्ता भगवान हुनुहुन्छ भनेर। भोक्ता र यज्ञ तपस्या, सम्पूर्ण यज्ञ तपस्या यिनीहरूको चाहिँ भोक्ता भगवान हुनुहुन्छ र त्यो जानेर उसले चाहिँ उसलाई भगवानलाई अर्पण गर्न सक्यो सम्पूर्ण कर्मफलहरू, तपस्याको फलहरू। त्यो भने चाहिँ बल्ल उसले शान्ति प्राप्त गर्न सक्छ। यो के हो? संसार भनेको दावाग्नि, संसार दावानलित लोक प्राणय कारुण्य घन घन प्राप्तस्य कल्याण गुणानवस्य वन्दे गुरु श्री चरणारविन्दम। भनेको संसार भनेको एकदम दावाग्नि हो। यहाँ एकदम पदम पदम यद विपदम, पद पदमा विपद छ, पद पदमा पोल्ने छ। यहाँ हिँड्दाखेरि ढुङ्गा जस्तो लाग्छ हामीलाई, त्यो सबै त्यो होइन अङ्गार हुन्छ नि, एकदम रातो अङ्गार जस्तै हो। पद पदमा डेन्जर छ संसारमा। मान्छेहरू के गरिरहेछन्? असन्तुष्टि भएर आत्मदाह गरिरहेछन् मान्छेहरू। हृदयमा सन्तुष्टि नै छैन, जीवनको उद्देश्य के हो थाहै छैन, अनि के गर्ने त अब? सन्तुष्टि छैन, के गर्ने थाहा छैन, होइन आफ्नो इन्द्रियहरूमा कन्ट्रोल छैन, वेगमा कन्ट्रोल छैन, काममा क्रोधमा कन्ट्रोल छैन। क्रोध त देखिन्छ होइन, मान्छे रिसायो भने अनुहारमा क्रोध देखिन्छ, तर काम भन्ने यति सटल छ कि भित्रभित्रै होइन कति काम वासनाहरू उब्रिएर आउँछ, त्यो बाहिरबाट देखिँदैन त्यो। होइन, यो इन्द्रिय कन्ट्रोलहरू गर्न हैन, भगवानको भक्ति गर्न सिकेकै छैन मान्छेले, थाहा नै छैन, भगवानको भक्ति नै गरेको छैन। अनि भक्ति गरे पो हृदयमा सन्तुष्टि आउँछ हैन। मच्चित्त मद्गत प्राण बोधयन्त परस्परम कथयन्त समाम नित्यं तुष्यन्ति च रमन्ति च। सन्तुष्टि कसरी आउँछ त? भगवानको नाम रूप गुण लीलाहरूको श्रवण कीर्तनद्वारा आउँछ। मान्छेले अहिलेसम्म भगवानको नाम रूप गुण लीलाहरूको श्रवण कीर्तनै गरेको छैन, कसरी सन्तुष्टि आउँछ हृदयमा? सन्तुष्टि नभएपछि के हुन्छ? जति नै सम्पत्ति होस्, जति नै घर होस् हैन, जति बैंक ब्यालेन्स होस्, जति आफ्नो गाडी बङ्गला जति होस् हैन, सन्तुष्टि केही पनि हुनेवाला छैन। दोकान सुम्ने भवन किन नहोस्, इन्द्रिय तृप्तिको विषयहरू टन्न वरिपरि किन नहोस्, तर अब के हुन्छ? सन्तुष्टि नै हुँदैन हृदयमा। अनि के हुन्छ? संसारको मान्छेको अन्तिम उपाय भनेको फ्रस्ट्रेसन भएपछि के आत्महत्या, आत्महत्या गरौँ, फेरि भूतप्रेत बनौँ, अरूले तर्साउँदै हिँडौँ। त्यही भएर हामीले चाहिँ पाएको बेलामा, अवसर पाएको बेलामा जुन यस्तो इस्कोनको यस्तो राम्रो प्लेटफर्म पाइएको छ, यसमा चाहिँ के गर्नुपर्छ, हामीले भक्तहरूको सङ्गमा आएर एकदम तृणादपि सुनिचेन भावमा चाहिँ सिद्धान्तहरू बुझ्ने कोसिस गर्दै हामीले चाहिँ भगवान्को भक्तिमय सेवामा इङ्गेज हुनुपर्छ। अनि एकमात्र मित्र को हुनुहुन्छ अरे? भगवान हुनुहुन्छ अरे। एकमात्र मित्र को हुनुहुन्छ? भगवान श्रीकृष्ण। भगवानले भन्नुहुन्छ अध्याय 9 श्लोक नम्बर 29 मा, समोहं सर्वभूतेषु न मे द्वेष्यस्ति न प्रिय ये भजन्ति तु मां भक्त्या मयि ते तेषु चाप्यहम्। के भन्छ अरे उहाँ हैन, समूहं सर्वभूतेषु सबैलाई चाहिँ समान दृष्टिले हेर्नुहुन्छ अरे उहाँले। असुरलाई होस्, देवताहरू होस्, मनुष्य सबैलाई समान दृष्टिले गर्नुहुन्छ। किनभने उहाँले असुरहरूलाई अलि मारेको जस्तो हैन, उहाँहरूलाई चाहिँ विनाश गरे जस्तो देखिन्छ, तर पनि विनाश गरेर उहाँलाई मुक्ति प्रदान गर्नुहुन्छ। भगवान यति दयालु हुनुहुन्छ। पुतनालाई हेर्नु न, होइन, कमुवा दयालु शरणम प्रपद्ये। पुतना जस्तो होइन, विष चुसाउन आएको पुतनालाई पनि उहाँले धात्रीमाई होइन, धाई आमाको दर्जा दिएर चाहिँ गोलोक पठाइदिनु भयो भगवान्ले। कति दयालु हुनुहुन्छ भगवान होइन, एकमात्र मित्र। अनि उहाँले के भन्नुहुन्छ, मैले कसैलाई पनि द्वेष गर्दिनँ, मेरो मित्र पनि कोही छैन, तर जसले मेरो अनन्य भावले मेरो चिन्तन गर्छ ऊ चाहिँ मेरो एकदम प्रिय हुन्छ अरे। भगवद् गीताको अध्याय 9 को अन्तिम श्लोक के थाहा छ तपाईँहरूलाई? त्यो चाहिँ भगवद् गीताको मिडल श्लोक हो। कुन चाहिँ श्लोक हो?
अध्याय 9।
मनमना भव मद्भक्तो मद्याजिमं नमस्कुरु मामेव शिष्य एवं आत्मनं मत्परायण। होइन, प्रभुपादले भन्नुहुन्छ त्यहाँ भगवानले चाहिँ के डिमान्ड गर्नुहुन्छ, मनले मेरो चिन्तन गर। त्यो चाहिँ एकदम मिडल श्लोक हो, त्यो कन्क्लुजन श्लोक पनि भन्नुहुन्छ। अनि मनले चाहिँ मेरो चिन्तन गर अरे, मन जतिखेर पनि मलाई लगाऊ होइन, सबै मलाई कृष्ण पदारविन्द, मन मलाई लगाऊ, मनमना भएको चारवटा कुरा गर भन्नुहुन्छ। यसलाई चाहिँ शुद्ध भक्तिमय एक्टिभिटिजको रूपमा लिन सकिन्छ। चारवटा एक्टिभिटिज उहाँले डिमान्ड गर्नुहुन्छ भगवान्ले। मन चाहिँ मेरो चिन्तन वाला हो, मनमना भएको मत भक्त, मेरो भक्त बन, मध्याजीमम नमस्कुरु, मेरो वर्सिप गर, नमस्कुरु, मलाई नमस्कार गर। यो चारवटा कुरा गर, जीवन पूर्ण हुन्छ। भक्तिमय सेवा, भक्ति भनेको यही हो, मनलाई चिन्तन बनाउने, भगवान्को भक्त बन्ने, भगवान्लाई वर्सिप गर्ने, भगवान्लाई नमस्कार गर्ने। यति गरेर प्रभुपादले के भन्नुहुन्छ, यति गर तिमीहरू एकदम राम्रो प्रचारक बन्छ भन्नुहुन्छ प्रभुपादले। अनि यहाँनिर प्रभुपादले कृष्ण भावनाको प्रचार प्रसार गर्नुपर्छ भनेर पनि भन्नुभयो। अनि त्यसपछि एकमात्र मित्र को हुनुहुनेछ? भगवान श्री कृष्ण। सुहृद, जस्तै मित्र पनि संस्कृतमा यसलाई तीनटा शब्दहरूले डिफाइन गरिन्छ यसलाई। एउटा बन्धु, एउटा मित्र, अर्को छ सुहृद। सुहृद चाहिँ को हुनुहुन्छ? गुरु, कृष्ण र वैष्णवहरू वास्तविक सुहृद हुनुहुन्छ। अरू के छ संसारमा, हामीले प्रेम गर्दा पनि के हुन्छ, कोही प्रेम गर्दैन, ऊ चाहिँ एकदम कृतज्ञ हुन्छन् त्यस्ता मान्छेहरू, त्यस्तालाई चाहिँ कृतज्ञ भनिन्छ भागवतमा। अनि हामीले कसैलाई प्रेम गर्छौँ भने उनीहरूले पनि हामीलाई प्रेम गर्छन्। उनीहरू चाहिँ व्यापारी जस्ता साथीहरू हुन्, जसले चाहिँ हामीले टक्क पैसा दियो उनीहरूले सामान दिन्छन्। जबसम्म हामीले उनीहरूको लागि केही गर्छौँ, उनीहरूले केही गर्छन्। जबसम्म हामीले प्रेम गर्छौँ तबसम्म मात्रै गर्छन्, त्यसपछि हामीले गर्न छोडेपछि सकियो। अहैतुकी अनन्य भावले हुँदैन, त्यहाँ हेतु हुन्छ होइन। मैले तिमीलाई कमाएर ल्याएर दिएँ, तिमीले मेरो भाँडा मेरो लुगा धोइदेऊ होइन, मेरो अरू के के गरिदेऊ, के हुन्छ पकाएर खुवाइदेऊ आदि इत्यादि। जबसम्म त्यो गर्न छोड्छ त्यसपछि सकियो, प्रेम पनि सकियो। यसलाई भौतिक, यसलाई काम भन्छ होइन, यसलाई चाहिँ प्रेम भनिँदैन। प्रेम भनेको के हुन्छ, अहैतुकी अप्रतिहता, कुनै पनि कारण बिना अनि नरोकिकन एकदम अनमोटिभेटेड अनि अनकन्डिसनल। जसरी चाहिँ गङ्गा समुद्रमा निरन्तर बग्नुहुन्छ त्यसरी नै। वास्तविक सुहृद चाहिँ भगवान हुनुहुन्छ, किनकि भगवान हरेकको हृदयमा वास गरेर चाहिँ उसलाई चाहिँ मार्गनिर्देश गर्नुहुन्छ भगवानले। जस्तै ब्रजमा जाने भने के हुन्छ, ब्रजका वासीहरू ब्रजवासी आउनु छिर्ने भने उहाँहरूले के खाउँ होइन, रोटीहरू बनाएर राख्नुहुन्छ, सागहरू टन्न राख्नुहुन्छ, केही भोक लागेर कोही छिर्यो भने मस्त टन्न भरपेट खुवाउनुहुन्छ। वास्तविक त्यो चाहिँ अरूको भलो चाहने, अरूको होइन, अरूलाई राम्रो चाहने, अरूलाई प्रेम गर्ने चाहिँ सुहृदको लक्षण हुन्छ। जस्तै प्रभुपाद अमेरिका जानुभयो, सबैलाई प्रेम, कृष्ण प्रेम, भगवान्को प्रेम दिनलाई जानुभयो प्रभुपाद। वास्तविक सुहृदको हुनुहुन्छ प्रभुपाद हुनुहुन्छ। त्यही भएर हिप्पीहरू के भने ह्याप्पी बने। हिप्पीहरूले पनि भक्ति होइन, भगवान्को शुद्ध भक्तिमय एक्टिभिटिज पालन गर्न थाले। अनि जो व्यापारी जस्ता साथीहरू हुन्छन् उनीहरू चाहिँ के हुन्छ, जस्तै एउटा प्रेसिडेन्ट चाहिँ प्रेसिडेन्ट राष्ट्रपति आफ्नो पदबाट निस्क्यो भने होइन, पहिला के हुन्छ, राष्ट्रपति भन्जेल वरिपरि सबै मान्छेहरू हुन्छन् होइन, उहाँलाई मान सम्मान। त्यसपछि जब राष्ट्रपतिको पदबाट निस्किनुहुन्छ वरिपरि कोही पनि हुँदैन, सकियो उहाँको। अनि तिनीहरू भनेको जस्ट बन्धु मात्रै हुन्छन्। अहिले हाम्रो मन पनि के छ, वास्तवमा हाम्रो मित्र पनि छ, शत्रु पनि छ। जब हामीले मनलाई कन्ट्रोल गर्छौँ भगवान्को भक्तिमय सेवामा लगाएर, त्यो मन हाम्रो मित्र हो, र जब हामीले मन कन्ट्रोल हुँदैन त्यो मन नै हाम्रो शत्रु हो। र हाम्रो सबसे ठुलो सुहृद भनेकै सुहृद भोक्ता स्वामीको हुनुहुन्छ भगवान श्रीकृष्ण हुनुहुन्छ। र हामीले हाम्रो मन र चेतनालाई वशीभूत गर्नको लागि चाहिँ हामीले गम्भीरपूर्वक भक्तिमय सेवामा लाग्नुपर्छ। होइन, भक्तिमय सेवा भनेको भगवान्को नाम जप्ने, साधुसँग आउने, भगवान्को दर्शन गर्ने, भागवत श्रवण गर्नेहरूले चाहिँ हाम्रो शुद्ध भक्तिमय सेवा हो। यसलाई चाहिँ कन्टिन्यू गरौँ र सेवा गरौँ, भागवत श्रवण गरौँ। यसरी नै हाम्रो जीवन के हुन्छ, पूर्ण हुन्छ। प्रसाद खाउँ, चिब्रोले प्रसाद खाउँ, नाम जपौँ, यसरी नै हाम्रो जीवन पूर्ण हुन्छ। यति भन्दै आजको श्रीमद् भागवतमको द्वितीय अध्याय विश्राम दिने अनुमति चाहन्छु। श्रीमद् भागवत महापुराण की, श्रील प्रभुपाद की। हजुरको केही प्रश्न छ भने सोध्न।